नमस्कार, म पुरुषोत्तम सुवेदी, प्रयोगशाला कर्मी, र म आज तपाईँहरूलाई टिकटक मार्फत हाम्रो समुदायमा अथवा हाम्रो वरिपरि अथवा म अहिले पोखराबाट बोल्दैछु र हाम्रो पोखरामै विभिन्न किसिमका स्वास्थ्य संस्थाहरू रहेका छन् र प्रयोगशाला अन्तर्गत किन फरक फरक रिपोर्टहरू आउँछन् र किन मान्छेहरूले एउटा ल्याबको रिपोर्ट चित्त नबुझेर अर्को ल्याबमा चाहिँ टेस्ट गर्न जान्छन्, भौतारिन्छन् अथवा चिन्तित हुन्छन् भन्ने विषयमा केही जानकारीहरू म यहाँहरूलाई भन्न गइरहेको छु। र प्रयोगशाला परीक्षण अन्तर्गत अहिले बजारमा सुगर टेस्टकै बारेमा धेरै चर्चाहरू सुनिन्छ। सुगर टेस्ट गर्दाखेरि एक त विभिन्न प्रयोगशाला अन्तर्गत विभिन्न फरक फरक रिपोर्ट आयो भन्ने गुनासो मैले पनि यहीँनिर मेरो ल्याबमा पनि सुन्ने गर्दैछु। र यो किन हुन्छ त? सम्भवतः तपाईँले जुन सुगर टेस्ट गर्नुहुन्छ त्यसमा एउटा लिमिटेसन हुन्छ, जस अन्तर्गत तपाईँले खाली पेटमा अथवा फास्टिङ ब्लड सुगर गर्दाखेरि तपाईँको 60बाट 110सम्म यसको नर्मल रेन्ज तय गरिए तापनि तपाईँलाई आधिकारिक रूपमा 125भन्दा माथि गएको अवस्थामा डक्टरले चाहिँ तपाईँलाई सुगरको शङ्का गर्नुहुन्छ। र अहिले तपाईँले सुगर परीक्षण गर्न जाँदा हिजो अस्तिको तपाईँको दैनिक क्रियाकलापहरू कस्तो थियो र तपाईँको हिजो अस्तिको दैनिक खानपान कस्तो थियो त्यसमा भर पर्दछ। यदि तपाईँले प्रशस्त मात्रामा धेरै कुराहरू खानुभएको छ अथवा धेरै कुराहरू तपाईँ एक्सर्साइज गर्नुभएको छैन, धेरै चिन्तामा हुनुहुन्छ अथवा पानी कम छ अथवा खानेकुराहरू फुड एन्जाइटी, एउटा हिसाबले हामीले चाहिँ अनब्यालेन्स खानेकुरा खान्छौँ त्यसलाई फुड एन्जाइटी भनिन्छ। त्यस्तो अवस्थामा तपाईँले प्रयोगशालामा गएर जाँच गर्नुभयो भने तपाईँलाई नर्मल रेन्जभन्दा केही अप्पर रेन्जमा भ्यालु आउन सक्दछ। र एउटा ल्याबबाट अर्को ल्याबमा जाँच्दाखेरि तपाईँको प्रकृति कस्तो थियो, अघि नै मैले भने जस्तो तपाईँले ब्यालेन्स फुड खानुभएको छैन भने एक त फरक आउँदछ। अर्को कुरा प्रयोगशालामा कुन किसिमको टेक्नोलोजी छ, कुन किसिमको प्रयोगशाला परीक्षण गर्ने मेसिनहरू छ, त्यसले पनि केही भेरिएसनहरू आउँदछ। एक त सुगर परीक्षणमा तपाईँकै स्वास्थ्य खानपानले नै केही भेरिएसन आउने हुन्छ भने प्रयोगशालामा गइसकेपछि प्रयोगशालामा गरिने प्रयोगशालाका टेक्नोलोजीहरू, किटहरू, रिएजेन्टहरू कस्ता छन्, कुन प्रकृतिको चाहिँ प्रयोगशाला हो त्यसमा पनि भर पर्ने गर्दछ। र अर्को कुरा रहेको छ, तपाईँले प्रयोगशालामा दिएको रिपोर्ट कति छिटो आएको छ अथवा तपाईँले सोही प्रयोगशालामा गएर जाँच गर्नुभएको हो र त्यहीँनिर तत्कालै तपाईँको जाँच भएर रिपोर्ट आइसकेको छ भने तपाईँको रिपोर्ट तपाईँले सोचे जस्तो आउँछ। तर तपाईँले रगत निकालेको धेरै समयपछि जाँच भएको छ भने पनि त्यहाँ फरक आउँछ। ल्याब अनुसार केही भेरिएसन हुन्छ र मैले यो भन्न खोजेको होइन कि ल्याबले भेरिएसन हुँदैमा तपाईँले सुगरै नभएको मान्छेमा सुगर भएको रिपोर्ट आयो भने त्यसमा केही गलत हुनसक्छ र केही सर्टेन मात्रामा चाहिँ भोल्युममा तपाईँको फरक चाहिँ आउन सक्छ। र यस्तो क्रममा अथवा यस्तो भेरिएसनलाई कसरी चाहिँ हामी न्यूनीकरण गर्ने त भन्ने कुरामा सुगरकै पेरिफेरीमा रहेर मैले कुरा गरेँ। त्यसमा चाहिँ तपाईँले अर्को एउटा HbA1c test गर्न सक्नुहुन्छ, जसले चाहिँ एभरेज ग्लुकोजको लाई क्यालकुलेसन गरेर रिपोर्ट दिन्छ, जसले 120 दिन अर्थात् 3 महिनादेखि 4 महिनाको सिनारीको एउटा रिपोर्ट देखाउँछ, जसले पनि तपाईँलाई सुगर सम्बन्धी डाउट चाहिँ फुलफिल गर्दछ। र अहिले नेपालमा प्रयोगशालाको पनि वर्गीकरण गरिएको छ। धेरै किसिमका प्रयोगशालाहरू छन्। एउटा प्रयोगशालाले अर्को प्रयोगशालामा परीक्षण गर्न पनि पठाइरहेको हुन्छ अथवा फार्मेसीले पनि स्याम्पल लिएर पठाइरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले जाँच गर्ने प्रयोगशाला कुन किसिमको हो, त्यहाँको गुणस्तर कस्तो हो, त्यहाँको टेक्नोलोजी के छ, कतिसम्म त्यसको चाहिँ क्वालिटी कस्तो छ, त्यसले दिन सक्ने रिजल्ट कति पर्सेन्टेज सक्सेस छ, यस्ता कुराहरूलाई लिएर बुझेर तपाईँले प्रयोगशालामा जाँच गर्नुभयो भने यस्ता भेरिएसनहरूबाट तपाईँले चाहिँ मुक्ति पाउनुहुनेछ। र त्यसैले डेडिकेटेड ठाउँमा अथवा कुन विज्ञ कस्तो खालको हो र टेक्नोलोजी कस्तो छ भन्ने कुराहरू विषय बुझेर तपाईँले जाँच गर्नुभयो भने अवश्य नै तपाईँले क्वालिटी र गुणस्तरीय रिपोर्ट पाउनुहुनेछ भन्ने म जानकारी यहाँबाट दिन चाहन्छु। धन्यवाद।